गुप्तेश्वर गुफा धाम।
ओह्रालो हिँड्दा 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 हिँड्दा।
रमाइलो लाग्यो नि। गुप्तेश्वर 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 भगवान्, सोचे आँटेको पुरा होस्। गुफा गुफा, ओहो, यहाँ त है सातताले गुफा भन्दै थिए। आम्मै हजुर, गुफा गुफा, आम्बो, डर लाग्दो रहेछ हौ एक्लै आउनु त। ए पानी पो रहेछ। गुप्तेश्वर गुफा, गुप्तेश्वर गुफा। हैट, यहाँ चाहिँ एकदम हे भगवान्, सोचे आँटेको पुरा होस्। ओहो, यहाँभन्दा त्यो छ। यहाँ त भगवान्का मूर्तिहरू पनि भित्तामा अटोमेटिक रहेछन्। गुप्तेश्वर गुफा, गुप्तेश्वर गुफा। हैट, सातो जाँदो रहेछ हौ एक्लै आउँदा त। यहाँ चाहिँ कति माथि रहेछ। ओहो, मूर्तिहरू। आहा, कति राम्रो पानी सङ्लो सललललल। सातताले गुफा कति टाढा। ओहो, अझै रहेछ भित्र। जय भगवान। कहाँसम्म छ सातताले गुफा, सातताले गुफा। ल फाइनल्ली ए अझै माथि रहेछ। ल आइया आइया, कति ठुलो रहेछ गुफा। बा, फर्स्ट टाइममा जिन्दगीमा गुफाभित्र छिरेँ। गुफा कस्तो हुन्छ भन्ने थाहा थिएन मलाई। हैट, मन पनि चिसिक चिसिक भइरह्यो। हैट, अझै माथि छ क्या हो। कछुवा आवत जावत अवतार भगवान्बाट धारण। ओहो मेरा बा, यहाँभन्दा भित्र त के जानु र हौ। साथीहरू कोही पनि आउनुभएको छैन भने एकचोटि यो ठाउँमा आएर भिजिट गर्नुहोला। जाउँ न, आएको बेला फेरि आउन पाइने हो कि होइन। किन चाहियो नेपालमा सुरुङ मार्ग? ओहो, यस्तो मूर्तिहरू। ल यहाँभन्दा माथि चाहिँ गइएन, त अँध्यारो रहेछ यताबाट, म यतैबाट जाउँ। त्यहाँबाट फर्केँ त म फाइनल। यहाँबाट पानी चुहिरहेको छ। यहाँभित्र छुट्टै एक किसिमको आनन्द छ कि शान्त। यहाँ ध्यान बस्नुपर्ने भयो। सीता काखमा लवकुश, त्यो यहाँ माथि सीताको काखमा लवकुश रहेछ क्या माथिको। ए हाम्रो प्राचीन सभ्यतालाई यसरी चित्रण गर्न खोजिएको रहेछ। कछुवा पर्वत पर्वत सबै छ यो भिडियोमा। एकपटक सबैजनाले हेर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला।